जनताप्रति उत्तरदायी होस्, देशप्रति उत्तरदायी होस्, देशको भलो चिताएर उसले काम गरोस् भन्ने हामी चाहन्छौँ। जसले देशका विरुद्ध, प्रणालीका विरुद्ध, कानुन र संविधानलाई मिचेर व्यक्तिगत स्वार्थका लागि वा कुनै गिरोहहरूको स्वार्थका लागि काम गर्छ, त्यो देशका निम्ति अपराधी हो, त्यसलाई कारवाही हुनुपर्छ, जो कोही होस्।
यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालय च्यासलमा छौँ। यति बेला हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य, निर्वाचन विभाग प्रमुख एवं बौद्धिक व्यक्ति युवा नेता निरज आचार्य हुनुहुन्छ। हामी उहाँसँग नेपालको राजनीतिक विषयवस्तुमा पछिल्लो समय नेपालको राजनीति तातिएको छ, जसरी राजावादीको कुरा र कुलमानको विषय लिएर सरकारको चर्को आलोचना भइरहँदाखेरि नेकपा एमालेको यसप्रति के छ धारणा, यस विषयमा हामी निर्वाचन विभाग प्रमुख पार्टी केन्द्रीय कमिटी सदस्य आदरणीय युवा नेता निरज आचार्यसँग बहस गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ नि?
ठिक छ, सन्चै छ।
अब तपाईँको पार्टी सरकारमा छ अहिले, तपाईँको पार्टी अध्यक्षले यो देशको नेतृत्व गरिराख्नु भएको छ। किन पछिल्लो समय राजावादीहरू जसरी प्रजातन्त्र दिवसको दिनमा पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहले जुन अभिव्यक्ति दिए त्यसको समर्थनमा नेपाली जनताहरू सडकमा आए, के भन्नु चाह्यो यहाँबाट जाउँ न।
यहाँले निकाल्नुभएको दुईटा प्रसङ्गहरू, एउटा त हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, यति बेला देशको नेतृत्व गरिरहनु भएको छ र यहाँहरू सबैलाई थाहा छ कि मुलुकमा निकै लामो समयको राजनीतिक अस्थिरताले मुलुकलाई सङ्कटतिर धकेल्यो र जनताका सपनाहरू मूर्छित भए। राजनीतिक अस्थिरताले प्रशासनिक क्षेत्रमा पनि अस्थिरताहरू उत्पन्न गर्यो, जसले विकासका कामका गतिलाई अवरोध गर्यो, बजार चलायमान भएन। यसले गर्दा देशको बहुआयामिक क्षेत्रमा असर गर्यो। मुलुकको दिगो विकासका लागि, मुलुकको शान्तिका लागि र अग्रगमनका लागि राजनीतिक स्थायित्व अत्यन्तै महत्त्वपूर्ण कुरा हो र राजनीतिक स्थायित्वका लागि हामी कुनै दलले पनि 79 को निर्वाचनमा प्रष्ट बहुमत नल्याएपछि बीचमा सरकार बन्ने र भत्किने क्रमहरू तपाईँलाई थाहा छ। पुष्पकमल दाहाल माओवादी पार्टीको अध्यक्षले नेतृत्व गरेको सरकार त 45 दिनमा पनि, 40-45 दिनका बीचमा पनि कोलिसन सिफ्ट गर्ने खालको गलत अभ्यासहरू भए। यसले गर्दा थप निराशाहरू उत्पन्न गर्यो। यसलाई चिर्नका लागि संसदका दुई प्रमुख ठुला पार्टीहरू मिलेर सरकार बनाउनुपर्छ भनेर हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा यो सरकार बनेको हो। अस्थिरतालाई यसले एउटा त राजनीतिक स्थायित्व 5 वर्ष बाँकी अवधि, यो प्रतिनिधि सभाको बाँकी रहेको अवधिसम्मका लागि यो कोलिसनलाई निरन्तरता दिने, यसले केही हदसम्म भए पनि स्थायित्व कायम गर्छ र अरू विकासका कामहरू अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले र सुशासनका क्षेत्रमा काम गर्नुपर्छ भन्ने उद्देश्यले सरकार बनाएर अगाडि बढेका हौँ। यो सरकार बनेका कारणले ज्ञानेन्द्रले अभिव्यक्ति दिएका होइनन्। पूर्व राजा ज्ञानेन्द्र निरन्तर ढङ्गले केही उनीले चाहिँ फेरि राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने दिवा सपना देखेर हिँडिरहेको स्थिति छ।
त्यही त, त्यो 16 वर्ष 16 वर्षपछि उहाँ चाहिँ अब
विभिन्न शक्तिपीठहरूमा जाने होइन, अब गर्ने कोसिसहरू गरे देखिन्छ, तर उनको अभिव्यक्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्धमा छ। लोकतान्त्रिक व्यवस्थाभित्र दल खोल्ने अधिकार सबैलाई हुन्छ। पूर्व राजा ज्ञानेन्द्रले पनि दल खोलेर वा भइरहेका कुनै एउटा राप्रपाको अध्यक्ष बनेर राजनीतिमा आउँदा हुन्छ। पूर्व राजा ज्ञानेन्द्रलाई राजनीतिमा आउने भयङ्कर ठुलो रहर छ, भयङ्कर ठुलो इच्छा छ, म चाहिँ राजनीतिमा आउँछु र नेतृत्व गर्छु भन्ने रहर छ भने भइरहेको एउटा कुनै राप्रपाको पार्टीको अध्यक्ष भएर आउँदा हुन्छ या नयाँ दल खोलेर आउँदा हुन्छ।
तर यहाँले
तर दल खोलेर नआउने, म राजतन्त्र पुनः स्थापना गर्छु भनेर गइयो भने यो चाहिँ स्वाभाविक कुरा हुँदैन र यो सम्भव कुरा पनि हुँदैन। जुन अभिव्यक्ति हामीले सूक्ष्म ढङ्गले उनका गतिविधि र अभिव्यक्तिलाई हेरेका छौँ, यो जनतामा छाएको, मैले अघि चर्चा गरेको ब्याकग्राउन्डमा बताएको राजनीति अस्थिरताका कारणले जुन खालको समाजमा निराशा उत्पन्न हुँदैछ, त्यो निराशालाई क्यास गरेर राजतन्त्र फर्काउन सकिन्छ कि भन्ने परिकल्पना गरेर त्यस्तो इस्टिमेट गरेर यो स्टेप चाल्न खोजिएको होला, तर यो चाहिँ किमार्थ सम्भव छैन।
जस्तो एमाले र कङ्ग्रेसको लार्जेस्ट पार्टी जो अहिले संसदमा छन्, सत्ता गठबन्धन छ, यहाँले भने जस्तै पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाह यति बेला दुईवटा पार्टी मिलेको र देशमा शान्ति समृद्धि विकास भएन जसरी उहाँले ठाउँ ठाउँमा आफ्नो अभिव्यक्ति दिनुभएको छ र यस सम्बन्धी पनि तपाईँको पार्टी अध्यक्ष नेपाली काङ्ग्रेस सभापतिजीले पनि बोल्नु भएको छ र प्रतिपक्षी दलका नेता प्रचण्डले पनि बोल्नु भएको छ। त्यसो भए त के छ यो राजतन्त्रलाई जनताले साथ दिएकै हो त? जब त्यो एयरपोर्टबाट निर्मल निवास जाने बेला त्यो जनताको जुन खालको त्यो लहर छ नि, यहाँहरूले कसरी हेर्नु भएको छ?
होइन, जनताले साथ दिएको होइन, जनताले त दलहरूलाई नै साथ दिएको हो होइन। 62-63 को आन्दोलनमा तपाईँ स्वयं त्यसको यहाँहरू पनि सहभागी हुनुहोला, धेरैजना साथीहरू सहभागी हुनुहुन्थ्यो होला। राजतन्त्रले मुलुकको विकास र अग्रगतिको बाधकका रूपमा रह्यो र यसले लोकतन्त्रलाई निमोठ्ने काम गर्यो। त्यसकारण राजतन्त्र विदा गरे हो। 62-63 को आन्दोलनले राजतन्त्रलाई विदा गरे हो, मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। यो चाहिँ राजतन्त्रले वा राजाले लोकतन्त्र या गणतन्त्र किस्तीमा हालेर जनतालाई उपहार दिएको या दलहरूलाई उपहार दिएको होइन।
सम्भावना छैन। र
त्यो त जनताले का सामु घुँडा टेकेर राजाले आत्मसमर्पण गरेर राज संस्था छोडेर हिँड्या हो।
त्यसो भए यो नेपालमा अब फेरि राजतन्त्र फर्किने सम्भावना छैन। तर कहाँबाट जस्तो तपाईँलाई के लाग्छ यो राजतन्त्रको नारा छ अहिले जुन ज्ञानेन्द्र शाह दौडिराख्नु भएको छ नि, उहाँ आफै आफ्नै ढङ्गबाट हो कि अथवा कुनै शक्तिले साथ दिन्छु भनेर के लाग्छ तपाईँलाई?
नेपालमा राजतन्त्र यो उहाँको चाहिँ लामो समय सत्तामा बसेर जुन मुलुकको दोहन गरिरहेको थियो राज संस्थाले, त्यसबाट बाहिर झिकिनु परेपछि जनताको आन्दोलनको अगाडि घुँडा टेकेर राजतन्त्रले जनताका सामने आत्मसमर्पण गरेर निर्वासित भएपछि, भनौँ न बाहिर बसेपछि, यहाँ त राजनीतिक दलहरू, यो लोकतान्त्रिक मुलुक हो, यो बुद्धको भूमि हो नेपाल, यो भूमिमा मान्छेमा एउटा विवेक छ, नागरिकहरूमा राजनीतिक दलहरूमा पनि त्यो सहिष्णुता, त्यो विवेक थियो। यो लोकतान्त्रिक मुलुक हो, यसले राजालाई कुनै दण्ड गरेन। राजा चाहिँ जनताको आन्दोलनको अगाडि घुँडा टेकेर एउटा नागरिकका रूपमा बस्छु भनेपछि यो कदमलाई सकारात्मक रूपले स्वागत गर्यो। नागार्जुनमा, निर्मल निवासमा उनलाई बस्न र नेपालका अरू नागरिक सरह नै नागरिकता लिने, पासपोर्ट लिने, उद्योग खोल्ने, व्यवसाय गर्ने, काम गर्ने, हिडडुल गर्ने, अभिव्यक्ति दिने जे स्वतन्त्रता मैले, तपाईँले, मेरो गाउँको एकजना सामान्य कुनै किसानले, एउटा काठमाडौँको कुनै मजदुरले वा तराईको एकजना कुनै विपन्न व्यक्तिले जसरी उपयोग गरेको छ, उनलाई पनि त्यसै गरी उनलाई पनि त्यही बराबरको अधिकार छ। यसमा सहिष्णु भएको राजनीतिक दलहरू कुनै कारवाही गर्नु परेन। तर उनले चाहिँ अब दिनहरू बित्दै जाँदा विगत सम्झिए होलान्, विगत सम्झेर फेरि पनि पुनर्स्थापित भएर म चाहिँ राजाका रूपमा रहन्छु या राज संस्था फर्काउँछु भन्ने हो भने यो बगेर गएको पानी म फर्काउँछु भनेर समुद्रबाट लोटामा पानी थापेर ल्याएर बागमतीमा हालेर पानी त आउँदैन।
यहाँले यस्तो भन्दै गर्दा जस्तो अहिले जो सडकमा छन्, जस्तो राप्रपा, सामाजिक अभियन्ता भनिएका केही व्यक्तिहरू र उहाँहरूको त्यो समूह भनौँ, उहाँहरूको समूहले के भन्छ भने होइन, उहाँहरू साँच्चै नै डराउनु भएको छ, एमाले कङ्ग्रेसमा डराएको छ, नत्र उहाँहरू किन बालुवाटार बैठक बस्नुभयो, किन प्रचण्डले मधेसको जागरण अभियान छोडेर आउनुभयो, किन अभिव्यक्ति दिनुभयो, उहाँहरू किन तरङ्गित हुनुभयो भन्ने पनि छ। र एक खालको अरू पनि तपाईँले पनि थाहा छ कि राष्ट्रिय मिडिया भनौँ अथवा अन्तर्राष्ट्रिय मिडियामा पनि नेपालको राजनीति सङ्कट आइपर्न थाल्यो भन्ने पनि जुन खालको प्रचारबाजी पनि भएको यहाँले पनि देख्नु भएको छ होइन। यसलाई नेकपा एमाले कसरी फेस गर्छ?
यसमा चाहिँ यस्तो हो, यो ज्ञानेन्द्र पोखराबाट काठमाडौँ जहाज चढेर आए, उनका समर्थकहरूले उनलाई चाहिँ एयरपोर्टमा स्वागत गरे।
स्वागत गरे।
अब उनका समर्थकहरू दल खोलेर बसेका छन्, राप्रपा नामका दलहरू दुईटा पार्टीहरू छन्, अरू पनि विभिन्न पार्टीहरू छन्, पार्टी खोलेर बसेका छन्। हरेक चुनावमा उनीहरूले भाग लिन्छन् र ती चुनावमा केही न केही भोट प्राप्त गर्छन्। अब तपाईँले चाहिँ अस्ति एयरपोर्टमा भएका मान्छेको सङ्ख्या त्यो त हामीले आकलन गरेका छौँ, जुन सङ्ख्या छ त्योभन्दा धेरै भोट पाएका थिए।
कति कति सङ्ख्याले भनिदिनु न हजुर।
त्यहाँ त 8-10 हजार मान्छे थिए होला, धेरै भए 5,000 8,000 मान्छेहरू थिए होला होइन, टाउका गन्दा।
तर उनीहरूले त्योभन्दा धेरै भोटै ल्याएका छन् नि त विगतमा चुनावमा भाग लिएर। त्यसले गर्दा भयङ्कर मान्छे आयो भनेर हामी उद्वेलित हुनुपर्ने, आत्तिनुपर्ने पनि छैन। पोखरा गएका थिए, काठमाडौँ आए, काठमाडौँ छन् ती गोर्खा जालान्, गोर्खा छन् फेरि ती स्याङ्जा जालान्। हामी त्यसमा कुनै आतङ्कित हुनुपर्ने या दलहरूले एकदम के के न भयो भनेर सेन्सिटिभ हुनुपर्ने थप कुनै जरुरी पनि छैन र यसका बारेमा धेरै टिप्पणी गर्नुपर्ने जरुरी पनि छैन।
तर यहाँहरूले फेरि यहाँहरूले बढी चेतावनी पनि दिनुभएको छ। राजा ज्ञानेन्द्र विक्रम शाह चाहिँ धेरै चोरीफेरी नगर, ठाउँमा बस, तिमीलाई चाहिँ सरकारले नजरबन्द गर्न सक्छ भनेर पनि प्रतिपक्ष भनौँ या सत्तापक्षबाट पनि बारम्बार चेतावनी पनि आएको छ। यसले पनि के देखाउँछ भनेदेखि साँच्चीकै राजा मैदानमा आएका हुन् त किन दलहरू यस्तो चेतावनी दियो भन्ने पनि अहिले जनतामा छ त्यस्तो।
राजा त प्रतिस्पर्धा गर्नका लागि मैदानमा आउन्, उनलाई पूर्व राजा एउटा नागरिकका रूपमा नेपालको संविधानले कानुनले जे व्यवस्था गरेको छ यो संविधानलाई यो कानुनलाई पालना गरेर मानेर उनी दलहरूसँग प्रतिस्पर्धा गर्न आयो भने हामीले कुनै आपत्ति गर्नुपर्ने जरुरी छैन।
त्यसो यो भिडले यो सभा, यो समारोह, यो हुलले यो केही फरक पार्दैन, सत्तालाई पार्दैन, यो नेपालको अहिलेको लोकतन्त्रले केही प्रभाव पार्दैन भन्ने यहाँको भनाइ
होइन, संसारको इतिहासमा जनताका विरुद्ध, यो जनताको व्यवस्था हो नि लोकतन्त्र भने त, जनताको व्यवस्थाका विरुद्ध, जनताका विरुद्ध कोही राजा राजतन्त्र आन्दोलन गरेर जनताका विरुद्ध राजाले आन्दोलन गरेर राज संस्था पुनर्स्थापना भएको फर्किएको दुनियाँमा तपाईँले सुन्नुभएको छ, त्यस्तो इतिहास पढ्नु भएको छ?
छैन।
सम्भव छ? यो त सम्भव छैन। यो त सत्ता र शक्तिको आसक्तिको तृप्ति मेट्नका लागि गरिएका झाँकी मात्रै हुन्। यसले खासै यो राजनीतिक प्रणालीमाथि कुनै अप्ठ्यारो पार्दैन। यसले कुनै हामी तर्सिनुपर्ने कुनै जरुरी पनि छैन र आवश्यकता पनि छैन।
उहाँहरूको नारा के छ भने देशको आर्थिक सङ्कट, राजनीतिक सङ्कट छ भन्ने छ नि, के साँच्चीकै आर्थिक सङ्कट छ, राजनीतिक सङ्कट छ, तपाईँहरू सत्तामा हुनुहुन्छ, के लाग्छ तपाईँलाई? उहाँहरूको त्यो नारा छ क्या अहिले जस्तो?
राजनीति सङ्कट छैन, आर्थिक सङ्कट त आर्थिक सङ्कट भन्न मिल्ने ठाउँमा हामी छैनौँ, तर हामी निकै लामो कोभिडको सामना गऱ्यौँ। कोभिडपछि स्वाभाविक ढङ्गले धेरैवटा देशका अर्थतन्त्रमा यसले प्रभाव पारेको छ। त्यसै गरी हाम्रो देशको अर्थतन्त्रमा पनि कोभिड पछिको आर्थिक प्रणालीमा स्वाभाविक ढङ्गले हाम्रो मुलुकमा पनि यसको प्रभाव परेको छ। र यो एउटा चाहिँ खुला समाज, खुला सोसाइटीभित्र छिमेकका देशहरूमा, अरू राष्ट्रहरूमा जे प्रभाव पर्छ त्यसको प्रभाव स्वाभाविक ढङ्गले हामीमाथि पनि पर्छ, हामीमाथि पनि त्यसको प्रभाव परेको छ। बजारलाई चलायमान बनाउने र पुँजी चलायमान बनाउने र अर्थतन्त्रलाई अझै बढी आत्मनिर्भर कसरी बनाउने, अर्थतन्त्र कसरी मजबुत बनाउने, हाम्रा छिमेकमा भएका दुई ठुला मुलुकहरूको विकासको गति जुन ढङ्गले अगाडि बढेको छ त्यसको दाँजोमा हामी कसरी हामीलाई आफूलाई रिभाइभ गरेर अगाडि बढ्ने भन्ने स्वाभाविक ढङ्गले यसका बारेमा बहस हुनु, हर कोही नेपाली नागरिकले यसका बारेमा चिन्ता गर्नु, चासो गर्नु, यसका बारेमा सकारात्मक मन्थन गर्नुलाई सकारात्मक ढङ्गले नै लिनुपर्छ।
तर अहिले जस्तो दुईवटा लार्जेस्ट पार्टीले सत्ताको नेतृत्व गर्दै गर्दाखेरि जस्तो तपाईँको पार्टी अध्यक्ष देशका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका विरुद्धमा नाराबाजी लाग्नु होइन, प्रतिपक्ष दलबाट पनि गणतन्त्रवादी प्रतिपक्ष दलहरूबाट पनि र स्वयं राजावादीहरूबाट पनि केपी शर्मा ओलीमाथि ठुलो खालको प्रहार, सामाजिक वार भनौँ अथवा समाज सञ्जालबाट यो खालको किन यो यस्तो खालको यो परिस्थिति आयो खासमा? यो अब यो खालको दृष्टिकोण नै यो हो कि काम गर्न नसकेको हो कि, यो के लाग्छ त?
होइन, यसमा त एउटा कुरा हामी के स्पष्ट हुनुपर्छ भन्दाखेरि विभिन्न तत्त्वहरू देशमा राजनीति स्थायित्व हुन दिन चाहँदैनन्। मुलुकको विकास भएको, मुलुकमा राजनीति स्थायित्व भएको र मुलुक अगाडि बढेको देख्न रुचाउँदैनन् र उनीहरूले निरन्तर ढङ्गले विभिन्न रूपले, विभिन्न बहानामा, विभिन्न तरिकाले निराशा, कुण्ठा, आक्रोश र अस्थिरता उत्पादन गर्ने कारखाना चलाइरहेकै छन्। उनीहरूले विभिन्न रूपमा यस्ता कारखाना चलाउँछन्, विभिन्न नाममा यस्ता कारखानाहरू चलाउँछन् र अहिले पछिल्लो चरणमा यो अहिले तत्काल भएको होइन, केही लामो समय यता नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीमाथि निरन्तर ढङ्गले यी आक्रमणहरू
लगायत अरू पनि भन्यो, सभापति के काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि त्यो भनिन्छ सबैलाई।
भएका छन्। यस्ता आक्रमणहरू निरन्तर ढङ्गले यो साइबरका माध्यमबाट र अरू विभिन्न माध्यमबाट हमलाहरू भइरहेका छन्। यसको एउटै कारण छ कि नेकपा एमाले नेपालको सन्दर्भमा एउटा व्यवस्थित र संस्थागत पार्टी हो। संस्थागत संरचनाहरू यसका मजबुतहरू छन्।
विचारले, दृष्टिकोणले पार्टी मजबुत छ र यसको नेता नेकपा एमालेको अध्यक्ष केपी ओली यी सबै हिसाबले तुलनात्मक रूपले सबै नेताहरूमध्ये स्ट्रङ भएको हुनाले यो चाहिँ सबभन्दा धेरै आक्रमण देशको रक्षा गर्ने सन्दर्भमा, मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षा गर्ने सन्दर्भमा नेकपा एमाले यसको अध्यक्षले देशको प्रधानमन्त्रीका रूपमा चालेका कदमहरू महत्त्वपूर्ण छन्। त्यसकारण हामीमाथिको आक्रमण, अध्यक्षमाथिको आक्रमण बढिराखेको छ। यसलाई चाहिँ जम्मै निशानाहरू त्यहाँ केन्द्रित गरेर जो बलियो छ, जो मजबुत छ, उसका विरुद्ध आक्रमण गर्ने र सबैलाई कमजोर बनाउने रणनीति अन्तर्गत नै योजनागतबद्ध ढङ्गले यो प्रोजेक्ट नै चलाइएको छ। हामी सचेततापूर्वक यी सबै कुरालाई हेरिरहेका छौँ।
जस्तो भोलि चैत 15 गते दुईटा पक्षको विरोध आमसभा हुँदैछ, देशभरबाट मान्छे आउँदैछ, अहिले पनि यो नारायणगढ मुगलिनतिर सबै ठाउँबाट गाडीका मान्छेहरू आउँदैछ। जस्तो भोलि गणतन्त्रवादीको पनि छ, मानव समाजवादी मोर्चाले कार्यक्रम गर्दैछ, राजावादीले गर्दैछन्। यो दुईटालाई सरकारले कसरी हेरेको छ, कसरी फेस गरेको छ? भोलि ठुलो चाहिँ राजावादीले ठुलो खालको आमसभा गर्ने र हामी भोलि नै चाहिँ सत्ता पल्टाइदिन्छौँ भन्ने पनि छ। एकतर्फ एउटा विधा छ, अर्को विधाले चाहिँ अब होइन यसका पक्षमा भनेर उसले पनि 5-10 लाख मान्छे उतार्ने भन्छ। यो दुईटाको दृष्टिकोण, दुईटालाई कसरी हेरेको छ नेकपा एमाले?
होइन, यो भाडामा मान्छे जोड जलम गरेर ल्याएर यो सत्ता व्यवस्था परिवर्तन सम्भव छैन। यो राजावादीहरूको दिवा सपना मात्रै हो। यो चाहिँ नफल्ने, यो जुन धतुरोको खेती गरेर सुन्तला खाने जुन अपेक्षा गरेका छन् राजावादीहरूले, यो चाहिँ अत्यन्तै उनीहरू उल्टो बाटो, नकारात्मक बाटो हिँडिरहेका छन्। यो सफल हुँदैन। तपाईँ देखिराख्नु भएको छ, उनीहरूले नै ती राजावादी भनिने समूहहरूले नै संयुक्त ढङ्गले कथित आन्दोलन घोषणा गर्ने भनेर समिति बनाए। त्यहीँभित्र उनीहरूका कतिवटा विवाद भएर कतिवटा चिरा परेर ती तितर बितर भएका छन्।
त्यहाँ पनि विवाद छ।
त्यसले गर्दा यो चाहिँ त्यसरी अगाडि बढ्छ भन्ने हामीलाई लाग्यो। केही मान्छेहरू भेला होलान्, जुलुस होलान्, आफ्नो आक्रोश पोख्लान्, आफ्नो अभिव्यक्ति राख्लान्। यो लोकतान्त्रिक व्यवस्था भएको हुनाले उनीहरूले अभिव्यक्ति स्वतन्त्रता छ, शान्तिपूर्ण ढङ्गले नेपालको कानुन र संविधानले दिएको अधिकारलाई उपयोग गरेर आफ्ना अभिव्यक्तिहरू राख्न पाउँछन्, यसमा कुनै आपत्ति छैन। दोस्रो, यसमा अरू दलहरूले पनि प्रश्नहरू राखेको कुरा हामीले सञ्चार माध्यममा सुनेका छौँ। त्यो अरू दलले पनि आफ्नो त्यही नेपालको संविधान, ऐन कानुनको व्यवस्था अनुरूप आफ्ना अभिव्यक्तिहरू राख्न पाउँछन्। हामीले पनि राख्छौँ, हामीले पनि सभा गर्छौँ, हामीले पनि प्रश्नहरू गर्छौँ, अरू दलले पनि गर्छन्। यसलाई हामीले छुट्टै ढङ्गले बुझ्ने जरुरी छैन।
तपाईँ नेकपा एमाले पार्टी अध्यक्ष देशका प्रधानमन्त्री नजिक पनि हुनुहुन्छ, तपाईँहरू एउटा राम्रो टिम पनि छ। तपाईँलाई के लाग्छ पार्टी अध्यक्षज्यू यति किन क्रूर बन्नुभएको? जस्तो 4 महिना मात्रै बाँकी थियो, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानजीलाई हटाउनु पर्ने आवश्यक थियो आजका दिनमा
यो चाहिँ तपाईँको एउटा तपाईँले प्रयोग गर्नुभएको शब्दमा करेक्सन होस् भन्न चाहन्छु। हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री क्रूर भएर कुलमान घिसिङ नाम गरेका कर्मचारीलाई कुनै सजाय गरेको होइन। यसको पृष्ठभूमिलाई तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अहिले ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्रीले यसका बारेमा संसदमा पनि धेरै कुराहरू राख्नुभएको छ। उहाँले धेरै कुरा बताउँदै पनि आउनु भएको छ। कुलमान घिसिङ एकजना नेपाल सरकारले को ऊर्जा मन्त्रालयले नियुक्ति गरेको एकजना कर्मचारी हो। उहाँलाई करार गरेको हो। उहाँलाई निश्चित समयभित्र यी काम गर्न भनेर करार गरेर नियुक्ति गरिएको एकजना एमडी हो, प्राधिकरणको कर्मचारी हो। अब उहाँले त्यो कर्मचारीले मन्त्रालयले करार गरेका काम गर्नुपर्छ कि पर्दैन? जे काम गर्न भनिएको छ ऊ त कर्मचारी हो। नेपाल सरकारको तलब खाएको कर्मचारीले नेपालको ऐन, नेपालको कानुन, नेपालको संविधान, सम्बन्धित मन्त्रालयले दिएको टास्क बमोजिम काम गर्नुपर्छ। मन्त्रालयले यो हामीले दिएको टास्क बमोजिमको काम उसले गरेन भनेर पटक पटक स्पष्टीकरण मागेको छ। उहाँले स्पष्टीकरण दिनुभएको छैन। र सरकार चाहन्छ एउटा गर्न, उहाँले अर्कै घोषणा गरिदिनुहुन्छ, उसले चाहिँ अर्कै घोषणा गरिदिन्छ। उसले कानुन मान्दैन, उसले नियम मान्दैन, निर्देशन मान्दैन, निर्णयहरू मान्दैन। नमानिसकेपछि अनि उसले चाहिँ कुनै पार्टीको झन्डा बोकेर एउटा पार्टीको कारखाना चलाइरहेछ त्यहाँबाट भनेपछि अनि सरकारले त्यो गतिविधि गर्न दिन्छ, गर्न हुन्छ? यदि तपाईँ सरकारमा भए पनि सरकारको निर्देशन नीति विपरीत योजना विपरीत काम गर्नुभयो भने करारबाट मुक्त गर्न पाउँछ कि पाउँदैन भन्दा पाउँछ।
भनेपछि भनेपछि जस्तो एउटा नेपाल सरकारले एउटा
त्यसकारण कारवाही गरेको हो। सरकारको निर्णय नमाने बापत, निर्देशन नमाने बापत नेपाल सरकारले आफ्नो कर्मचारीलाई सम्बन्धित मन्त्रीले, मन्त्रालयले उनलाई बर्खास्त गर्ने, हटाउने, कारवाही गर्ने प्रस्ताव गर्यो। त्यस मुताबिक क्याबिनेटले निर्णय गर्यो। यो केपी शर्मा ओली क्रूर भएर, निरङ्कुश भएर गरे होइन। यो जुन भाष्य यो आकाश खस्यो। एकजना विद्युत प्राधिकरणको कर्मचारीले मन्त्रालयका निर्देशनहरू पालना गरेन भनेर प्राधिकरणको निर्देशकलाई हटाउने निर्णय गर्यो, अर्को निर्देशक नियुक्ति गर्यो, अनि आकाश पल्टियो, धरती भाँसियो, अब जमिन मासतिर आकाश तलतिर भयो।
भनेपछि एउटा सरकारले चाहिँ एउटा कर्म
जुन ढङ्गले भाष्य बनाउन खोजिँदैछ नि, यही हो अराजकता, अस्थिरता निम्त्याउने कारखानाको उत्पादन। म देख्दैछु कतिपय पार्टीहरू, ती पार्टीलाई लाज शरम भन्ने चिज कहीँ हुन्छ कि हुँदैन? पार्टीका नेता मन्त्री भइसकेका मानिसहरू फलानु कर्मचारीलाई किन कारवाही गरियो भनेर संसद के अरे अवरोध गर्न जान्छन्। यो त लाज मान्नुपर्ने विषय हो कि होइन?
भनेपछि यहाँको भनाइ
अनि ती पार्टीहरू त्यो कर्मचारीले चलाइदिएको छ भन्ने कुरा बुझ्नुपर्छ कि पर्दैन?
भनेपछि
कुनै कर्मचारीले नेपाल सरकारको संस्थालाई कब्जामा राखेर कुनै दलहरू पोसिरहेको छ, कुनै दललाई पालिरहेको छ, कुनै दललाई संरक्षण गरिरहेको छ, कुनै दलका अमुक गतिविधि त्यहाँबाट सञ्चालन गरिरहेको छ भन्ने कुरा बुझ्नलाई कुनै आइतबार पर्खिनुपर्छ अब। अनि त्यस्तो चिज सरकारले राख्न हुन्छ। मलाई पनि लाग्थ्यो, तपाईँले भने जस्तै मैले पनि के सोचिरहेको थिएँ भन्दाखेरि यो सरकारले यसको अवधि थोरै छ, थोरै अवधि भएपछि उसलाई चाहिँ तत्काल किन बर्खास्त गर्ने, यो नचलाएर राम्रो हुन्थ्यो भन्ने मलाई पनि लागेको थियो। व्यक्तिगत ढङ्गले मलाई पनि त्यो लाग्थ्यो, तपाईँ जस्तै मलाई पनि लाग्थ्यो। तर जब मैले बुझेँ, एउटा चाहिँ नेपाल सरकारको संस्थान चलाइरहेको एमडीले कुनै राजनीतिक दलका गतिविधि त्यहाँबाट चलाइरहेछ, सरकारका विरुद्धका सम्पूर्ण गतिविधि त्यहाँबाट सञ्चालन गर्छ भने अनि सरकारले कारवाही गर्नु पर्यो कि परेन भन्दा सरकारले कारवाही गर्छ, नियमसम्मत तरिकाले, विधिसम्मत तरिकाले उनीसँग स्पष्टीकरण माग गरेर उनको स्पष्टीकरण चित्त नबुझेपछि सरकारले कारवाही गरेको छ। यो कुनै आकाश खस्ने विषय हो जस्तो मलाई लाग्दैन।
एउटा सरकारले एउटा कर्मचारीलाई तान्न पनि सक्छ, हटाउन सक्छ, उसको राइट कुरा हो,
सरुवा गर्न सक्छ, राइटको कुरा हो। उसले चाहिँ मलाई चित्त बुझेन भने अपिल गरेर त्यही कानुनकै अरू धारा दफाहरू उपयोग गरेर जान पनि पाउँछ, त्यो व्यवस्था पनि छ कानुनमा। त्यसैले यो लोकतान्त्रिक व्यवस्था हो। त्यसमा यो कुनै जमिन भाँसिएको पनि छैन, आकाश खसेको पनि छैन। ती कुलमान नाम गरेका मान्छेलाई एमडी नियुक्ति गरिदिएपछि उनले 1000 किलो बिजुली चाहिँ घरबाट ल्याएर यहाँ झिलिमिली पारिदिएका पनि होइनन्, घर घरमा बल्ब लगाइदिएका पनि होइनन्। जे सरकारको व्यवस्था थियो, जति हामीसँग विद्युतको उत्पादन थियो, जे व्यवस्था थियो त्यसलाई म्यानेज गरे। अर्को मान्छेले पनि त्यसरी गरेर ओइल म्यानेज गर्छ, राम्रो गर्न सकेन अर्को मान्छेले पनि हट्छ, त्यसमा अर्को आउँछ, कालो जान्छ गोरो आउँछ, गोरो जान्छ अर्को आउँछ, उसले काम गर्छ। तर हामीलाई चाहिएको कुरा के हो भने जुन पदीय मर्यादामा बसेर जनताको सेवा गर्ने हो, नियमित प्रक्रिया हो।
नियमित प्रक्रिया हो।
उसले चाहिँ जो कोही एमडी, प्राधिकरण मात्र होइन, अरू ठाउँमा पनि थुप्रा यस्ता प्राधिकरणहरू छन्, अरू थुप्रै अफिसहरू छन्, अड्डाहरू छन्, त्यसमा बस्ने जो कोही कर्मचारी पनि जनताप्रति उत्तरदायी होस्, देशप्रति उत्तरदायी होस्, देशको भलो चिताएर उसले काम गरोस् भन्ने हामी चाहन्छौँ। जसले देशका विरुद्ध, प्रणालीका विरुद्ध, कानुन र संविधानलाई मिचेर व्यक्तिगत स्वार्थका लागि वा कुनै गिरोहहरूको स्वार्थका लागि काम गर्छ, त्यो देशका निम्ति अपराधी हो, त्यसलाई कारवाही हुनुपर्छ, जो कोही होस्।
Thank you so much समय समाजलाई।
यसमा हामी क्लियर हुनुपर्छ।
चाल भयो।